पनि चट, मम्मीको ब्यागको पैसा पनि चट। कसरी चट पारेछ भने नि, एक दिन सेवा जाउँ भनेर मम्मीले सेवा लिएर गएछ।
हाम्रो सन्डे डेमा सङ्गतिको लागि नानीलाई लिएर आएको छौँ है।
भित्र मम्मीले त ब्यागमा पैसा हालेर अब प्रार्थना गर्नु पर्यो। मम्मीले ब्याग यहाँ राखेर प्रार्थना गरेको बेलामा त आमाको मुखमा यसो हेऱ्यो, आमाले चिन्ह गरेको बेलामा त पैसा झिकेर स्वाट्ट राखेछ। अनि आमाले आमेन। अनि आमालाई के भन्यो छोराले, मम्मी म पेट दुखेर त्यतिकै नाटक, पेट दुख्यो मलाई, जाऊ दिशा गरेर आऊ भनेर गएको छ। छोरा त पैसा लिएर टप भेटी हाल्ने बेला आयो, मम्मीले पैसा खोज्छ, भेटाउँदै भेटाउँदैन, भेटाउँदै भेटाउँदैन। ल त्यो दिन आमाले भेटी नहाली त्यहीँ जानुभयो। रात पऱ्यो, 10 बज्यो, छोरा आउँछ, खाना पनि मिठो के अरे लेग पिस, अनि अर्को ग्रेभी, अनि उसलाई मनपर्ने बर्गर, उसलाई मनपर्ने कोकोकोला मम्मीले फ्रिजमा राखिदिइरहेको।
चुप लागा त्यहाँ हेर।
छोरा आउला र भात खाउला भनेर बसेको, 10 बजे पनि आउन्न, 11 बजे पनि आउन्न, 12 बजे पनि आउँदैन। छोरा त होटलमा केटीसँग बसेर बिग्रिएछ। राति आयो, छाप्ने गरेर वाक्दै आयो।
पैसा
तर पनि आमाले हतपत समातेर त्यस्तो बुढो छोरालाई समातेर बाथरुममा लगेर नुहाइदिएर, मुखसुख धोइदिएर, पुछिदिएर, डाइनिङ टेबलमा लगेर राखेर खाना खा भन्छ, खाना खान बस्नै सक्दैन।
यो चाहिँ
ए गर्छ, ए गर्छ। त्यहाँबाट त्यो दिन बल्ल बल्ल आमाले खुवाएर सुतायो। रातभरि आमा सुते छैन। त्यो छोरालाई के हुन्छ कि, लड्छ कि पलङदेखि, हात भाँचिन्छ कि, आमालाई चिन्ता हेर त कति खुसी भएर जन्माएको त्यो बच्चाले त, छोराले त आमालाई शान्ति दियो।
चुप माटो मान्छे
ल उठ्यो, उठेर आज बा आमालाई आफ्नो सम्झाउनु पर्यो भनेर भनेको त। अनि उठेर हात मुख सुख भयो। अनि खाना खाने बेलामा बाबाले सोध्यो, छोरा त किन यति बिघ्न मातेको, त किन यति बिग्रिएको, हामी प्रभुको छोराछोरी त बिग्रिनु हुँदैन भनेर बाबाले सम्झाएको छ।
नछौ र हड्डी गरम गर्दैछ।
बाबाले त यस्तो खुकुरी निकालेर बुढो त बनाउँछस् भनेको आमाले फेरि दौड्दै गएर छोरा यस्तो नगर्न बाबालाई भनेर च्याप हात समात्छ आमाले है। अनि त्यहाँबाट छोरा र बाबाको के हुन्छ, एकदम त्यहाँ चाहिँ युद्ध चल्छ, झगडा हुन्छ। झगडा भइसकेपछि छोराले के भन्छ, अबदेखि यो घरमा म 1 बस्दिनँ, 2 बस्दिनँ, 3 बस्दिनँ, मलाई मेरो पैसा दे, तेरो ब्याङ्कमा पैसा कति छ, तेरो ब्याङ्कमा पैसा कति छ मलाई दे भनेर छोराले बाबा र आमालाई एकदम झगडा गरेर पैसा लुटिदियो। अनि ब्यागभरि पैसा खाँचेर छोराले के गर्यो, अबदेखि यो घरमा आउन्न भनेर यसरी लात्ताले हानेछ बेन्चीलाई पनि, किताबहरू पनि फालिदिएछ यसरी है, बौला जस्तो भएर लड्ने लडेको के भयो, छोरा आमाले रोयो, छोरा नजान, प्लिज नजान छोरा, मेरो मुटु मेरो खुसी नजान भनेछ। तर पनि आमाले भनेको कुरा पनि मानेन। आमाले पाइप समातेर खोज्छ, छोरा नजाऊ न तिमी भनेछ। हट छोरी, हट, खुट्टा हटाएछ। त्यहाँबाट चाहिँ गयो, बाइक चलायो, बाइक चलाएर एक किक हान्यो, एक किक बाइक हानेपछि भुर्र गरेर पैसा यस्तै अगाडि राखेर बा आमालाई रोएर त्यो छोरा चाहिँ गयो। कहाँ गयो? त्यो केटीसँग गयो। केटीलाई पछाडि हालेर, केटीलाई सपिङ गराइदिएर, आफूले कपडाहरू किनेर अनि पछाडि हालेर है ऊ चाहिँ गयो। र बाइकमा गयो। यता बाबा आमा रोइरहेछ, बिचरा बाबा आमा हेर त कति खुसीले जमाएको छोरा हो। त्यसपछि के भयो, छोरा त गयो, त्यो केटीलाई लिएर गएछ, त्यो केटीलाई पनि खुवाउनसम्म खुवाएछ, केटीले पनि त्योभन्दा राम्रो पारेर छोडेर गएछ, फेरि अर्को केटीसँग लागेछ, ड्रग्स खायो, सुई हान्यो, अनि पैसा हुँदासम्म काठमाडौँमा बसेर पुरै पैसा भ्यायो, पुरै पैसा भ्यायो।
अहिले सुरु गर, त्यहाँबाट अहिले एकछिनपछि खाने है। सुत अहिले एकछिनमा म किनिदिन्छु नि। ल ल चुप अहिले म किनिदिन्छु, सुत पहिला सुत।
अब काम पनि छैन, पैसा पनि सिद्धियो, पैसा छँदातिर सम्म।
साथीहरू आफ्नो हुन्छ, पैसा हुनेहरूको धेरै साथी हुन्छ, पैसा नहुनेहरूको साथी हुँदैन। पैसा हुनेहरूको कति साथी हुन्छ अरे? ए, पैसाले खुवाउँदासम्म मात्रै साथी हो। त्यही भएर हाम्रो बडाले एउटा गीत बनाउनु भएको छ नि, संसारमा मैले धेरै साथीहरू पाएँ अनि साथी पाएर मेरो हितैषी साथी भनेर खुब मन पेट दियो अरे, माया गरेर मेरो साथी नै मेरो सब कुछ हुन् भनेर। तर एक दिन के आयो? दुर्दिन आयो। दुर्दिन आउँदाखेरि के भयो? चेतावनी आयो। साथीले पनि छोडेर गयो, गर्लफ्रेन्डले पनि छोडेर गयो, बोयफ्रेन्डले पनि छोडेर गयो, पैसा पनि सिद्धियो, बाइक पनि 4 लाखमा किनेको बाइक 1 लाखमा बेचिदियो, त्यो पनि सिद्धियो। राम्रो जिनको प्यान्ट थियो 5000 हालेर किनेको, त्यो पनि 200मा बेचेर ड्रग्स खाइदियो। के भयो? छोरा चाहिँ खतम भयो, पैसा उडायो। अनि पैसा नभएपछि एउटा ट्रकमा चढेर अनि कहाँ हो कहाँमा दिल्ली पुगेछ छोरा, इन्डिया पुगेछ। इन्डिया एउटा धोतीका गएर भाँडा माझेछ। अब भाँडा माझ्दाखेरि रोटीहरू खाने बित्तिकै रोटी खाएर उसले के गरिदियो? पेट भर्यो। यता बाबा आमा चिन्ता, बाबा आमा धनी छ, तर के गर्यो त्यो छोरा चाहिँ? 1 वर्ष भयो, 2 वर्ष भयो बाटो हेरेको बाबाले। आमा बेला बेलामा कुनामा बसेर आमा सुक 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 गर्दै रुन्थिन्, मेरो छोरा कहाँ गयो होला, मऱ्यो होला कि, कसैले पिटिदियो होला कि, के खायो होला भनेर आमा रोइरहेछ। यता बाउले छोरा कहाँ गयो होला भनेर बाउ चिन्ताले एकदम यस्तो भइरहेछ। अनि लास्टमा के भयो? 10 वर्ष बित्यो, छोरा चाहिँ मऱ्यो कि बाँच्यो कि थाहा पत्ता छैन, खबर खाबर पनि छैन। 10 वर्ष बितिसकेपछि त्यहाँबाट अनिकाल परेछ, पानी परेन। पानी नपरेपछि के भयो? धान पनि उम्रेन, मकै पनि उम्रेन, कुनै थोक उम्रेन। अनि त्यो देशमा के भयो? अनिकाल पर्यो। के को अनिकाल? खानाको अनिकाल। सब काम धन्दा बन्द भयो, केही छैन। अनि त्यो देशको मान्छेहरूले त्यसलाई लखडिदिए, काम पनि दिएन। अब काम नपाएपछि माम पाइन्छ? काम गरेको माम पाइन्छ, काम नगरे भने माम पाइन्छ? पाइँदैन। अनि आज एक दिन भोकै, भोलि एक दिन भोकै, 10 दिन भोकै बसेछ। अनि भोको बस्दा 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 काम खोज्दै हिँडेछ। फाटेको प्यान्ट लाएर, फाटेको सर्ट लाएर, कपाल जिब्रिङ्ग मैला भएर, ब्रुस नगरेको कति दिन भएर मुख गनाएर, नाकबाट सिगान निकालेछ, कचरा निक्लेछ, खुट्टामा चप्पल छैन। ए, खुट्टामा के छैन रे? चप्पल छैन। अनि धतङ्गिँदै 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 काम खोज्दै कसैले पनि त्यसलाई के दिएन? काम दिएन। लास्टमा के भयो? यसो हेरेको त एउटा मान्छेले बुङ्गुर पालेको छ, 5-6वटा। त्यो बुङ्गुरको बस्ने खोर, बुङ्गुरको खोर कस्तो हुन्छ? खोर हुन्छ कि हुँदैन? कस्तो गनाउँछ होइन? साह्रैबाट गनाउँछ कि गनाउँदैन? गनाउँछ नि त। तर पनि उसले यही बङ्गुरको ठाउँमा काम पाए पनि मैले गर्थेँ, म त भोकले मर्न लागेको र त्यो साहुलाई गएर भन्यो, साहुजी साहुजी, म 10 दिन भयो खाना नखाएको, मलाई काम दिनुहोस् न। काम त केही पनि छैन, काम भनेको यही बुङ्गुरलाई भात खुवाउने, खोर कुरा खुवाउने हो, तर मैले खाने पैसा मसँग छैन, यही बुङ्गुर हेरेर बस भने एउटा लौरो समातेछ। अनि बुङ्गुरलाई ल्याइदिएको चारोबाट यसो छान्छ, छानेर राम्रो राम्रो चिज मुखमा खान्छ, अनि फोहोर चिज लगाएर बुङ्गुरलाई खुवाउँछ। त्यही बुङ्गुरसँगै सुत्थ्यो, त्यही हिलोमै बस्थ्यो, हिलो सुन्थ्यो, डुङ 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 गनाउँथ्यो, त्यही बुङ्गुरको खाना खान्थ्यो। त्यसपछि के भयो? त्यो त बिमारी हुन लाग्यो। त्यहाँबाट त्यसलाई त एक दिन त त्यही बुङ्गुरको खोरको आहारमा हिलोमा यसरी सुतिरहेको रहेछ। उसले त सम्झेछ, के सम्झेछ? ओहो, मेरो बाबा मेरो आमाले मलाई कस्तो प्रकारले हुर्काएको, मिठो मिठो खाना दिएको, राम्रो राम्रो लुगा लगाउन दिएको। आज मेरो बाबु आमाले भनेको नमानेर म आज के भएँ? बदमास भएर म चाहिँ हिँडेँ। आज मैले यस्तो दुःख पाएँ। मेरो बाबाको घरमा त कति धेरैले काम गर्ने मान्छेहरू छ। मेरो बाबाको घरमा त खानेकुराको अभाव छैन। मेरो बाबाको घरमा त के छैन? कुनै कुराको कमी छैन। तर आज म यस्तो धनी बाबुको छोरा, आज म यस्तो अवस्थामा। उसले सरर सम्झ्यो, बाबाको अवस्था सम्झ्यो, खाएको सम्झ्यो, बाबा आमालाई पिटेको सम्झ्यो, बाबा आमालाई मुखबाट फोहोर फोहोर शब्द बोलेको सुन्यो, अनि बाबा आमालाई चाहिँ लात्तले हानेको सुन्यो। अनि उसलाई त के भयो? लाज पो लाग्यो। म कसरी जाने? म कसरी बाबा भन्ने, कसरी मम्मी भन्ने? मैले मेरो बाउ र आमालाई मैले रुवाएँ, दिगदारी बनाएँ, दिगदारी बनाएँ, दिगदारी बनाएँ, कसरी जान्छस् त भने आफू आफूले प्रश्न गर्दैछ। त्यहाँबाट एक दिनको कुरा हो, उसले टाउको ठोक्छ ढुङ्गुरको खोरको ढोकामा, डङ बिडङ, म मर्न पाऊँ, म जस्तो अधर्मी, म जस्तो दुष्ट, म जस्तो बाबुआमालाई माया नगर्ने भनेर धर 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 भयो, आँखाबाट आँसु पनि सिद्धियो। तर जे होस्, मेरो आमाले त मलाई माया गर्थ्यो, मेरो बाउले त मलाई माया गर्थ्यो, तर म जान्छु। कसरी जाने? दिल्लीदेखि हिँडेर यहाँ आउनु सकिन्छ? पैसा छैन, खानु छैन, हिँड्दै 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 धेरै लामो समयसम्म हिँडेर चाहिँ ऊ चाहिँ बाबाको घरमा आयो। अनि बाबा घरमा आएर उसले के भन्यो? बाबाले त टाढा मौसीबाट यसरी मेरो छोरा चाहिँ गएको थियो, 10 वर्ष भइसक्यो, कतैबाट आउँछ कि छोरा, कतै देखिन्छ कि छोरा भनेर बाउले एकदम मनमा तृष्णा लिइरहेको थियो। उता आमा कोठामा सधैँभरि खाना खाने बेलामा पनि छोरालाई सम्झेर रुन्थ्यो। खाना खाने बेलामा एक गाँस खान्थ्यो, छोरालाई सम्झिन्थ्यो, छोराले खायो कि खाएन भनेर आमाले आँखाभरि आँसु लिएर त्यही आमाले पनि भात खान छोडी। आमा पनि नखाएर दुब्लाउँदै यस्तो भएर बसी। बाबा उता टेन्सनमा बस्यो। अनि एक दिन त मैलो कपडा लगाएको, बाल जिङ्रिङ्ग पालेको, नङ पनि लामो लामो, मुखभरि कालै कालो, दुब्लो फोहोरी, फाटेको जाँगे लाएर खाली खुट्टा एउटा मान्छे ढलफल्दै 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 गरेर आएको बाबाले देख्नुभयो। बाबाले यसो भन्ने, त्यही बाबालाई त्यो मुखले गाली गरेको, त्यही बाबा आमालाई चाहिँ लात्तले हानेको, कसरी बाबा भन्ने? उसले भन्नु सके। छिटो माथिबाट तल भर्याङबाट झरेर बाबा talk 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 झरेर आँगनमा गएर सिधै त्यो छोरा भएतिर दौड्दै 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 गएर बाबाले छोरालाई चिनिसक्यो। त्यहाँबाट छोरा तिमी कहाँ गएको थियौ भनेर अँगालो मार्यो। त्यस्तो गनाउने मुख गनाएको कति दिन भयो ब्रस नगरेको, ननुहाएको, खाङ्ग्रे कपाल लागेको, खाली खुट्टा, त्यस्तो छोरालाई पनि बाउले आफ्नो छोराले माया गरेर बाउले काखमा च्यापेर मेरो छोरा। अहिले हामीले कुन भर्स पढ्यौँ?
लुका 15:24।
लुका 15:24 पढेको कि होइन? त्यहाँ के भनिएको थियो?
मेरो छोरा हराएको थियो,
मेरो छोरा मरेको थियो, आज मैले भेटाएँ। मेरो छोरा हराएको थियो, आज मैले के गरेँ?
भेटाए।
भेटाएँ। बाबु त यहाँनिर, त यहाँनिर ल्याऊ मार्टिन, त आइज न।
आएको अलिक घुमिरहेको।
यो छोरा हो, म भन बुवा, म चाहिँ बुवा भनेको छुट्याइदियो। तैँले यस्तो गर्नु, यस्तो यस्तो गर्नु होइन, तैँले यस्तो गर्नु, त लाज मर्दो भइस् नि, यस्तो गर, टाउको तल। बाउको मुख हेर्न पनि सकेको छैन छोराले, बुझ्यौ? किनभने यो छोरा एकदम फोहोरी छ, बाल लामो लामो पालेको छ, हातको नङ्ग्रा ठुल्ठुलो भएको छ, फोहोर कपडा लगाएको छ, हिँडाउँदछ, तर बाबा कति सफा सुग्घर होइन? तर बाबाले के भन्यो? मेरो छोरा भनेर बाबाले के गर्यो? छोरीलाई पनि के गर्यो? अँगाल्यो, हो कि होइन? अँगाल्यो, बाबुले अँगाल्यो, कसले अँगाल्यो?
बाउले,
बाबाले।
अनि मेरो छोरा के थियो?
बाबाले। पोरी मोरी मरेको
मरेको थियो, आज मैले जिउँदो पाएको छु। मेरो छोरा हराएको थियो, मैले आज के पाएको छु?
भेटाएको छु।
भेटाएको छु। यसरी परमेश्वरले पनि, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार छोराछोरी परमेश्वरले बनाउनु भएको छ। यदि आज तिमीहरूमध्ये पनि उडन्त पुत्र जस्तै बदमास भएका छौ कि, तिमीहरू छोरीहरू बदमासी भएकी छौ कि, बाबा आमाले भनेको नमानेको छौ कि, ए आमालाई मुख फुलाएछ कि तिमीले फुलाएछ? बाबालाई घृणा गरेछ? ए बाबालाई तिरस्कार गर्छ तिमीले? आज बाबुले छोराछोरीलाई कति माया गर्नुहुन्छ। मैले भने नि, बाबु आमाले खुसी भएर छोराछोरी जन्माउँछ। त्यही छोराछोरी जन्मेको खातिर बाबु आमाले संसारमा जिउँछ, कति खुसी हुन्छ, लड्डु बाँडिदियो होला। त्यही छोरा 16 इयर्स पुगेपछि खराब सङ्गत लाएर बाबालाई गाली गर्ने, मम्मीलाई गाली गर्ने, छरछिमेकीमा अशान्ति मचाउने, ड्रग्स खाने, फोहोरो बोली बोल्ने भयो भने बाबा आमाको खुसी कहाँ हुन्छ? रहन्छ खुसी, रहन्छ बाबा आमा खुसी सक्छ?
नाइ हुन्न।
आज ती मध्येहरूमध्ये तिमीहरू पनि त्यस्तै हुने? तिमीहरूले त असल शिक्षा पाएका छौ सानैदेखि, खराबीलाई घृणा गर। पहिलो कोरिन्थी 15 अध्यायको 34 पदमा लेखेको छ, खराब सङ्गत नगर, खराब सङ्गतले राम्रो मान्छेलाई पनि बिगारिदिन्छ भनेको छ। कतै तिमीहरू पनि खराब सङ्गत लाग्ने कि नलाग्ने?
नलाग्ने।
सबैले भन्नु, लाग्ने कि नलाग्ने?
नलाग्ने।
असल बन्ने कि मूर्ख बन्ने?
असल बन्ने।
मुखले मात्रै प्र्याक्टिकल हामी के गर्नुपर्छ?
होइन।
गर्नुपर्छ। अब आज घरमा गएर बाबालाई चुम्बन गर्ने, मेरो प्यारो बाबा भन्ने, छोराहरूले छोरीहरूले पनि मम्मीलाई मेरो कति प्यारो मम्मी, तपाईँ कति माया लाग्दो हुनुहुन्छ भनेर आमालाई पनि के गर्ने? माया गर्ने। गर्ने कि नगर्ने?
गर्ने।
कि अहिले सेवा सिकेपछि खराब केटाहरूसँग खराब केटीहरूसँग सङ्गत गर्न जाने?
नाइ, नगर्ने।
जाने? विचार गर है, त्यो बाबु आमाको हाँसो खुसी आँसुमा डुबेर गयो। त्यसले गर्दा छोराछोरीहरू हामी मूर्ख हुनु हुँदैन, हामी ज्ञानी हुनुपर्छ, बाबा आमाले भनेको मान्नुपर्छ, बाबा आमालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। बाइबलमा के भनेको छ? बाबु आमाको आज्ञालाई के गर? यसले मात्रै भन्छ त, फेरि तिमीले भन्दैनौ त। बाबा आमाको आज्ञालाई के गर?
आज पालन गर।
बाबा आमा नि परमेश्वरदेखि मुनिको, जसको घरमा बाबा आमा छ नि परमेश्वर सबैभन्दा श्रेय ठुलो हुनुहुन्छ, बाबा आमाहरू सेकेन्ड हो। जसले बाबा आमालाई हो, जसले टिचरले भनेको मान्दैन, सुन्दैन, त्यो बच्चा के हुन्छ? पछि गएर मूर्ख हुन्छ, हो कि होइन? जसले बाबु आमालाई माया गर्छ, बाबा आमाको आज्ञालाई पालन गर्छ, त्यसले परमेश्वरलाई प्रेम गरे जस्तै हो। परमेश्वरको अर्को रूप के हो? बाबा आमा। परमेश्वरको अर्को रूप के हो?
बुवा आमा।
बाबा आमा, आमा बुवा,
सुनेन तिमीहरूले? परमेश्वरको, म भन्छु, परमेश्वरको अर्को प्रतिरूप को हो?
आमा बुवा।
आमा बुवा।
कतिजनाले हात उठाउँदैन हेर त, बामा हो कि होइन? रहेछ, अहिले त रहेछ के अरे, अहिले साँझ गएर बाबा आमालाई मुख छाड्ने हो कि, बाबा आमाले भनेको नमान्ने हो कि? ल गुड, भेरी गुड, ल हात छाड्नु। त्यसले गर्दा छोराछोरीहरू बाबा आमाको आज्ञालाई के गर? पालन गर।
पालन गर।
अनि सर मिसको पनि कुरालाई ध्यानसँग सुन।
बाबा पिट्छ।
त्यसको जिन्दगी कस्तो हुन्छ? एकदम राम्रो हुन्छ।
बाबाले पिट्छ।
ल,